नमस्कार, व्यक्ति विषय विशेषको आजको संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मुलुकमा यति बेला बाढीका कारण जुन प्रकारको त्रास फैलिएको छ, यो त तात्कालीन कुरा भयो। बाढीले 2500,000 घर विस्थापन भएको छ, अर्बौंको धनजनको क्षति भएको छ, तर यसले पार्ने दीर्घकालीन असरका विषयमा कमै छलफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो औपचारिक भ्रमणका लागि भारत जाँदै गर्दा यो बाढीले पुर्याएको प्रभावका विषयमा र आगामी दिनमा बाढी र पहिरो रोक्नका लागि भारतसँग द्विपक्षीय रूपमा गर्नुपर्ने संवादको विषयमा पनि ध्यानाकर्षण गराइएको छ। तथापि नेपाल र खास गरी दक्षिण एसियाको महत्त्वपूर्ण बालीका रूपमा लिइएको धान यति बेला असाध्यै सङ्कटमा परेको छ। बाढीले खेतीयोग्य जमिन बालुवाले पुरेको मात्रै छैन, अर्को वर्ष भुकमरीको समस्या आउने सम्भावना पनि देखिएको छ। आज हामी नेपालमा धान बाली उत्पादनको अवस्था, समस्या, किसानले भोगिरहेका समस्या र समाधानका उपाय, यही विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि प्राध्यापक डाक्टर देवनाथ यादव आज हामीसँग हुनुहुन्छ। खास गरी उहाँले आफूलाई किसान र बाली विज्ञ, कृषि विज्ञ भनेर चिनाउने गर्नुभएको छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद। म सबै दर्शकवृन्दलाई नमस्कार गर्न चाहन्छु र
तपाईँलाई मैले सोध्नु पर्ने कुरा सुरुमै चाहिँ मैले तपाईँको परिचय पत्र पनि हेरेँ, तपाईँको भिजिटिङ कार्ड पनि हेरेँ।
हजुर
त्यहाँ चाहिँ तपाईँले प्राध्यापन गर्नुहुन्छ 3 दशकभन्दा लामो समय, होइन, विद्यावारिधि गर्नुभएको छ, तर आफ्नो परिचयमा चाहिँ किसान लेख्नु भएको छ।
हजुर हजुर, भिजिटिङ कार्डमा मेरो छ फार्मर कम प्रोफेसर, किनभने मैले सप्तरी जिल्ला मेरो घर हो र 10 क्लाससम्म त गाउँकै स्कुलमा पढेँ, 10 क्लाससम्म किसानकै काम गरेँ अनि त्यो फ्यामिली ब्याकग्राउन्डबाट मैले त्यो टाइटल म पाएको हो फार्मर। र पछि अध्ययन गरेर हाइएस्ट
परिवारले चाहिँ तपाईँलाई किन किसानको उपाधि दियो? तपाईँलाई त पठन पाठनमा परिवारले पर्याप्तै समय दियो, तपाईँले पढ्नुभयो र आज यो प्रकारको उपलब्धि हासिल गर्नुभएको छ।
पढेँ। तर किसान जुन बेला म पढ्दै थिएँ 10 क्लाससम्म, त्यो बेला त किसानको काममा पार्टिसिपेट सबै काम गर्थेँ। त्यसबाट त्यो बेला फिलिङ मेरो के भयो कि म किसान पनि हो र पढाइ पनि संजोगले मलाई त्यही इन्जिनियरिङ प्रोफेसर डक्टरतिर त गएन, त्यही विषयसित मिल्ने विषयमा गएँ, त्यो मेरो सौभाग्य भयो। र अब मैले फ्यामिली ब्याकग्राउन्डबाट पाएको जो ऊ छ टाइटल फार्मर, त्यसलाई प्रथम प्राथमिकता दिएको कारणले म त्यसलाई पहिलो राख्न चाहन्छु। यो प्रोफेसर भनेको त पछि भएको हो।
तपाईँलाई तपाईँका साथीहरूले, किनभने तपाईँले यत्रा वर्ष पढाउनु भयो, तपाईँकै चेला, तपाईँको विद्यार्थी अहिले कृषि सचिव हुनुहुन्छ, होइन, कतिपयले तपाईँकै मातहतमा विद्यावारिधि गरिसक्नु भएको छ।
हजुर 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 हजुर,
यो प्रकारको स्थान प्राप्त हुँदा पनि किसान लेख्दै गर्दा सर यो छोडिदिनुहोस्, किन लेखिरहनु भएको, अर्थात् कतिपय बेलामा तपाईँलाई किसान पो रहेछ भनेर हियाउने, यस्तो कहिले भोग्नु भएको छ?
त्यस्तो छ, धेरैको त्यस्तो सोचाइ छ कि यो किसान भनेकोले हाँसो पनि गर्छ, तर म त वास्तवमा हरेक व्यक्ति आफ्नो ट्रेडमार्क बनाउन चाहन्छ। यो मेरो ट्रेडमार्क हो, फार्मर भन्नु पर्यो। र मेरो धारणा के छ, मैले पढाएको विद्यार्थीहरू जति छन् टप पोजिसनमा र अरू पनि, तिनीहरूले पनि आफ्नो दिमागमा यस्तो कन्सेप्ट बनाउन पायो कि म फार्मर हो, त्यो सोच बनायो भने कृषिको विकास बहुत जल्दी हुन्छ, चाँडै हुन्छ।
तर यहाँ त नेपालमा त अलि पढे पछाडि, अलि सहरीय जीवन बाँच्न थाले पछाडि, अलि तपाईँ साइकलबाट मोटरसाइकल र गाडीमा प्रवेश गरिसके पछाडि त हातमा माटो लाग्छ भन्ने कुरामा पनि अलि धेरै सजग र सचेत हुने र म पढे लेखेको मान्छे, मैले माटै छुन हुँदैन भन्ने मनोरोग पनि छ नि।
हजुर, त्यो चाहिँ एउटा कुरीति भयो, त्यो चाहिँ बहुत नेगेटिभ साइड हो हाम्रो, पोजिटिभ साइड होइन। अरू देशहरूले उदाहरणको लागि विश्वको इजरायलमा प्रोफेसरहरूले माटो खन्छ, प्रोफेसरहरूले धुलै धुलै उसमा शरीरमा लागेको हुन्छ, तर त्यसले चाहिँ आफूलाई डिग्निफाई भएको बुझ्छ, त्यो काम गरेको बाबत आफूलाई प्रेस्टिज पाएको जस्तो हुन्छ। तर यहाँ उल्टो छ। त त्यो सोच त हटाउनै पर्छ, त्यो सोच नहटाइकन त हाम्रो जीवन स्तर बढ्नै सक्दैन। त अलि छ कि चाँडै बुझ्न पायो भने हामी चाँडै चाहिँ ठाउँमा पुग्छौँ, ढिलो बुझ्यो भने ढिलो पुग्छौँ। त्यसैमा हामीलाई त संवाद गर्नु छ। र अर्को
आज हामीले बेसी कुरा गर्न खोजेको चाहिँ डाक्टर साहब धान, होइन, नेपालीको त पहिचान हो धान, र धान उत्पादनकै हिसाबले हेर्ने हो भने पनि एसिया धान उत्पादनको मुख्य केन्द्रबिन्दु हो।
हजुर हजुर हजुर, परिचय पत्र नै हो। हजुर हजुर, मैले सबभन्दा मुख्य कुरा के भन्न चाहन्छु एभी न्युजलाई कि एभी न्युजको एउटा समाजमा राम्रो छवि भएको म पाएको छु। त्यही भएर यो च्यानलमा मैले यो आफ्नो इन्टरभ्यू दिनको लागि धेरै इच्छा राखेको थिएँ र सौभाग्यले पाए पनि। र आज म जो इन्टरभ्यू दिन चाहन्छु त्यो मेरो सोच के छ कि म जुन कुरा मेरो दिमागमा छ त्यो कुरा 100% मास जो छ, फार्मिङ कम्युनिटी जो छ त्यसको यहाँ जाओस्, तर त्यसमा ग्याप भन्ने नहोस्। र यदि ग्याप हुन थाल्यो भने यहाँ पनि यो कम्युनिकेसनमा धेरै राम्रो छ हजुरको विज्ञता, र त्यो ग्याप नहोस् र ग्यापलाई हटाउने प्रयास गर्नुहोला। मेरो कुराले यदि अलिकति कम भयो भने व्याख्या राम्रोसँग गरिदिनु होला, जसले गर्दाखेरि कुनै कम्युनिकेसन ग्यापको स्थानै नरहोस्। किनभने मेरो धारणा के छ, आज जुन महत्त्वपूर्ण कुरा म भन्न गइरहेको छु त्यो कुरा अर्को एउटा कुरा भन्न चाहन्छु, त्यो कुरा त किसानको लागि हो, रियल फार्मरको लागि हो। तर अर्को विडम्बना के छ कि मैले धेरै इन्टरभ्यू दिएको छु, सप्तरी जिल्लामा पनि धेरै इन्टरभ्यू दिएको छु। त त्यो इन्टरभ्यू दिँदा दिँदा मैले एउटा राम्रो एउटा अनुसन्धान गरेँ अनि इन्टरभ्यूकै मार्फत र राम्रो रिजल्ट पाएँ। अहिलेसम्म हाम्रो सबै किताबमा सबै विषयमा यो लेखिएको छ कि एक्सटेन्सन प्रसार गर्ने सबभन्दा टुल किसानको यहाँ पुग्नु छ भने किसानको यहाँ जाउँ, किसानसँग कुरा गरौँ। तर त्यो टुल मलाई अहिलेको अवस्थामा कामयाब लागेन, किनभने राजविराजमा मैले इन्टरभ्यू दिएँ, पहिलो दिन इन्टरभ्यू दिएँ कि धान बालीमा सबै किसानको यहाँ सबै कुरा मल खाद प्रबन्ध गलत छ, त्यही भएर उत्पादन कम भएको, म भनेको अनुसार गर्नुहोस्। अनि यो सबै एड्रेस गरिरहेको थिएँ किसानले, तर कुनै पनि किसानले 100 जना किसानमध्ये एकजना किसानले मसँग सहमत भएन।
तपाईँले जो प्रकारको विज्ञताको आधारमा यसो यसो गरौँ, अब खेती यसरी लैजाउँ होइन, मल खाद यसरी प्रयोग गरौँ, उनीहरूले मानेनन्।
त उसको सबै किसानको सबै गलत छ, अनि कसैले पनि मानेन। त्यसपछि मलाई सक लाग्यो, अनि मैले सोचेँ हुन्छ नि necessity is the mother of invention, त्यो टेन्सन त भयो, तर सोच्दा सोच्दै म एउटा स्ट्राटेजी निकालेँ कि जो रेडियो स्टेसन छ त्यसलाई म फेरि नेक्स्ट इन्टरभ्यू दिन्छु। र मैले पनि आज जो इन्टरभ्यू दिन्छु म त्यो फार्मरको लागि होइन, आज जति एजुकेटेड मास छ त्यसको लागि यो इन्टरभ्यू दिन्छु,
सबभन्दा विधि निर्माताहरूलाई, नीति निर्माताहरूलाई
त्यसको लागि दिँदैछु। र म त्यसमा पनि के जोर लगाएँ कि यो समाजमा हरेक किसानको घरमा किसानको छोराछोरी पढे लेखेका छन्, त्यसको लागि इन्टरभ्यू हो यो। र अरू कुन जुन व्यक्तिले केमिस्ट्रीको भाषामा पानीलाई H2O भन्छ, जसले जो त्यो जानेको छ, नुनलाई चाहिँ सोडियम क्लोराइड भन्छ त्यो जानेको छ, त्यसको लागि यो इन्टरभ्यू दिँदैछु। र आज म
भनेको तपाईँ त्यसो भए त तपाईँले धानलाई पनि ओरिजा सेटिभा भन्नेलाई दिनु पर्यो नि।
हजुर त मैले त्यो इन्टरभ्यू दिएँ। त मैले के भने कि आज म माटोको केमिस्ट्री अनि मलखादको केमिस्ट्री र पानीको केमिस्ट्री आज म सम्झाउँदैछु। र हजुर एकैछिन सर, ओके सर, त अब प्रवेश गर्छौँ।
ठिक छ, हामी किनभने हामीसँग समय कम छ डाक्टर साहब, त्यस कारणले मैले भनेको हामी धानमै प्रवेश गरौँ।
अनि त्यसपछि मैले इन्टरभ्यू दिँदा दिँदै जब इन्टरभ्यू इन्ड भयो त जति पढे लेखेका मान्छे थियो सबैले बुझि नै हाल्नुभयो। र नेक्स्ट डे रिस्पोन्स के आयो कि होइन सरले भनेको कुरा प्रमाणिक छ, हामी यही गर्छौँ। त्यसले गर्दा सप्तरी जिल्लामा दुईवटा डिस्टिङ्क्ट ग्रुप भयो। अहिले धानको खेती एक महिना भइसक्यो, पढे लेखेका मान्छेहरूले जुन मेरो कुरा सुनेर गर्यो त्यसको धान जो सुनेन किसान जसले मानेन त्यसको भन्दा 5 गुणा राम्रो छ, 5 टाइम्स बेटर छ। अनि त्यसबाट मैले के थाहा पाएँ कि आज म एबी न्युज टिभीमा दिँदाखेरि स्पेसल मेरो रिक्वेस्ट कोसँग छ कि किसानको जो छोराछोरी छ जो कि 10+2 पढ्दैछ, चाहे डक्टर छ चाहे इन्जिनियर छ कोही छ, तर उसले बढी टिभी हेर्छ।
तपाईँको बाआमालाई तपाईँ यो ज्ञान सम्झाइदिनुहोस्,
किनभने मलाई थाहा छ मैले भनेको कुरा सुन्ने फुर्सद जो रियल किसान छ त्यसलाई छैन। जुन बेला म भनिरहन्छु त्यो बेला ऊ खेतमा काम गरिरहन्छ, पानी अब उसले कहाँबाट टाइम ल्याउँछ मेरो कुरा सुन्नलाई।
किनभने अहिले पानी पनि परेको छ, बेला पनि धान गोड्ने बेला हो।
त्यसैले सबभन्दा मोस्ट पावरफुल एक्सटेन्सन एजेन्ट किसानको छोरा छोरी हरेक घरमा पढेका मान्छे छ, त्यो व्यक्तिसँग मेरो हार्दिक स्पेसल र ओभर इम्फेसिस दिएर भन्छु म कि उसँग मेरो विशेष आग्रह छ, एबी न्युजसँग त पनि विशेष आग्रह छ कि जो मोस्ट पावरफुल टुल छ, एक्सटेन्सन एजेन्ट छ, त्यो किसानको छोराछोरी नै हो जो पढे लेखेका छन्। उहाँहरू सधैँ टिभी हेर्नु छ, उहाँहरूले मेरो कुरालाई राम्रोसँग सुन्नुहुन्छ।
ठिक छ, अपेक्षा गरौँ उहाँहरूले सुनिरहनु भएको छ र यसलाई पुर्याउनुहुन्छ।
र म आफ्नो फोन नम्बर भन्न चाहन्छु। मेरो फोन नम्बर 9845067072 हो। किनभने जति सुन्दा सुन्दै पनि केही कुरा छुट्न सक्छ, त्यसैले यो नम्बर दिन्छु मेरो। I will be more than happy यदि उहाँहरूले कुनै छुटेको गर्नुभयो भने म जवाब दिनलाई म यत्रो जो हाइएस्ट डिग्री पाएको छु त त्यसको सदुपयोग होला भन्ने म ठान्छु र आफूलाई सौभाग्य ठान्छु।
सम्पर्क गरेर विशेषज्ञता तपाईँलाई जे चाहिन्छ, जो विषयमा तपाईँलाई दुविधा छ। आजको दिनमा नेपालमा अहिले पनि हामीले भन्यौँ विश्वमा धान अर्थात् चामलको प्रयोग एउटा महत्त्वपूर्ण खाद्य पदार्थ, एसियामा त त्यो अझ बढी उत्पादनका हिसाबले पनि प्रयोगका हिसाबले पनि, नेपालमा त नेपालीलाई कतिपयले जिस्क्याउने भाषामा भाते भन्छन् होइन, अर्थात् हामी चामलजन्य पदार्थ धेरै प्रयोग गर्छौँ, तर त्यही धान उत्पादन पछिल्लो दिनमा घट्दै गएको छ।
छ भन्छ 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 हजुर,
कति चिन्ताको विषय हो।
धेरै ठुलो चिन्ताको विषय हो र त्यो स्थिति रहँदैन। जुन म आज इन्टरभ्यू दिँदैछु त्यही इन्टरभ्यूले राम्रोसँग चाहिँ सबै किसानको कानसम्म पुर्याउन सक्यो भने यो मेरो इन्टरभ्यूले नै परिवर्तन ल्याइदिन्छ, बढ्छ।
धान उत्पादन बढ्छ? कसरी बढ्छ भन्नुहोस् त?
म भन्छु हजुर, दुईटा पक्ष भन्छु म, दुईटा पक्ष धेरै इम्पोर्टेन्ट छ। अब समयको खाँचो छ हजुरलाई, तर अलिकति म बढी समय लिन सक्छु, तर म किनभने राम्रो कुरा भन्दैछु। के छ कि हजुरको दुईटा पक्ष छ। अहिले बाढीग्रस्त क्षेत्रहरूमा धान गल्यो, बाँझो भयो, त्यो त उत्पादन घटाइदिन्छ, त्यो एरियामा त खाद्यान्न समस्या ठुलो होला। अर्को कुरा जुन ठाउँमा बाढी आएकै छैन, धान लगाएको छ, त्यसको प्रबन्ध पनि राम्रो छैन। दुवै ठाउँमा कमी कमजोरी छ। बाढीग्रस्त उसले त क्षति गर्यो, त्यो त 100% नोक्सान भयो।
जहाँनिर बाढी आयो त्यो त बाढीले चाहिँ क्षति गरिहाल्यो।
तर जुन ठाउँमा केही भएको छैन त्यहाँको पनि खेती त बहुत कमजोर छ। त म दुवैलाई चाहिँ, दुवै इस्युलाई चाहिँ एड्रेस गर्न चाहन्छु।
पहिला बाढी आएको क्षेत्रमा जहाँ तपाईँ बालुवाले पुर्यो त्यहाँ के गर्ने?
हजुर हजुर, बाढी आएको क्षेत्रमा हजुरको तीन किसिमको क्षति भएछ। एक किसिमको क्षति यस्तो भएछ कि भर्खरै रोपेको धान थियो, अनि त्यसपछि पानी स्ट्यान्डिङ वाटर भइदियो 20-25 दिनसम्म, अनि त्यो धान गल्यो, पानी खडा पानी भयो, पानी गल्यो, डुबेको पानी धेरै दिनसम्म त बाँच्दैन।
पानी जमेर
अब पानी त अहिले गयो, ड्रेन आउट भयो, तर अब खेतमा त बोट छैन, बाँझो भइसक्यो सब खेत। यो किसिमको ड्यामेज हो। अर्को किसिमको ड्यामेज के हो जी, खोलाले चाहिँ आफूसँग बालु अरू विभिन्न थरीका माटो, पाङ्गो माटो पनि लिएर गएर खेतमा पुरिदियो। त जुन ठाउँमा महान थियो त्यो ठाउँमा त उसले बालु नै जम्मा गरिदियो। बालु जम्मा गरेपछि धानको बोटै माटोले डुब्यो, अनि अलि पर गएर उसले पाङ्गो दिएछ, पाङ्गोले पनि माटो धानको बोट डुब्यो। तर अझ पर गएर त्यहाँनिर ऊ भएको छैन, डुबेको छैन, त्यहाँ चाहिँ नि थोरै पाङ्गो गएछ। त जहाँ धेरै पर गयो थोरै पाङ्गो गयो त्यो धान त हुन्छ होला। तर यो दुईटा जो बाटोमा थियो त्यसले चाहिँ पुरै ड्यामेज गरिदियो। र कुनै कुनै ठाउँमा यस्तो भएछ कि थर्ड क्याटेगोरी त्यो धान त ड्यामेज भयो, तर अब मानौँ 100वटा बोटमध्ये 20-25वटा बोट बाँचेको छ, बाँकी मरेको छ, छैन।
अलिअलि चाहिँ छ, अलिअलि छैन।
त त्यहाँ पानी ड्रेन आउट भयो भने त्यो 25% जति होला, तर एक 25%ले त के हुन्छ, त्यो पनि एक तरिकाले बाँझो नै भयो। त तिन तरिकाबाट बाँझो भएको चाहिँ तिनटैको कम्प्लिट फेल्योर भयो यो उता बाढीग्रस्त क्षेत्रमा।
अब यो तिनटैको समाधान खोज्न पर्यो।
त संजोगले के छ कि यो आपद विपदको समयमा धानमा एउटा यस्तो प्रविधि डेभलप भएछ जुन प्रविधिको प्रयोग सदुपयोग यसै बेलाको लागि त्यो प्रविधि डेभलप गरेको हो, अरू बेला यो प्रविधि काम लाग्दैन। त त्यो प्रविधि अहिले प्रयोग गर्यो भने त्यो जो पहिला रोपेर जुन धान हुने बेला थियो, हजुर
अहिले त किसान त निराश छन्। तपाईँ धान खेत त बालुवाले छोप्या छ, धान खेतमा तपाईँले भन्थे पानी जमाएको थियो, अब रोपेको बिरुवा छैन।
गल्यो, बोटै बिरुवै छैन, बाँझो भयो,
तपाईँले त्यसको उपाय भनिदिनु पर्यो।
फाँटको फाँट ऊ छ, बाँझो भइसक्यो, फाँटको फाँट चाहिँ भनौँ न धानेको बोटै छैन। त त्यसको उपाय कृषिमा यो बहुत राम्रो प्रविधि छ। यो प्रविधिले जो अनुसन्धान भइसकेको छ धेरै ठाउँमा कि यो प्रविधि तपाईँले बनाएको होइन, प्रकृतिले बनाइदिएको हो। हामीले यस्तो यस्तो सिचुएसन क्रिएट गर्नु पर्यो भने त्यसको लागि धेरै खर्च गर्नुपर्छ, धेरै पानी हाल्नुपर्छ, धेरै पानी हालेपछि यस्तो हेलो हेलो सिचुएसन हुन्छ, त्यसमा धेरै खर्च लाग्छ। अनि जुन बेला यो बाढी साडी आउँदैन त्यो यो सिचुएसन बनाउन पनि सक्दैन हामी, पैसा धेरै लाग्छ। तर यो सिचुएसन त हेर्नेको नजरिया हो। अब एक तरिकाले त आपद विपद त भयो, अर्को तरिकाले त प्रवृत्तिले नेचरले हामीले त यो हिलो हिलोवाला सिचुएसन तयार गरिदियो, जुन कि हामीलाई एउटा बनाउनु पर्ने पनि हुन्छ, तर यो बेला त बनाइदियो। त यो प्रविधिको लागि चाहिँ एउटा राम्रो यो सिचुएसनको लागि ठ्याक्कै फिट हुन्छ, तिनै सिचुएसनलाई कभर गर्छ। त्यो के छ हजुरको अङ्ग्रेजीमा भन्छ use of soaking and incubated seed, title नै हो, अब नेपालीमा भन्छ soaking and incubation of seed, heading हो soaking and incubation of seed. त सोकिङ यो राम्रो टेक्नोलोजी, यसमा चाहिँ बेर्ना पनि बनाउनु पर्दैन, रोप्नु पनि पर्दैन, बढी खनजोत पनि गर्नु पर्दैन, तिनटै काम यहाँ गर्नु परेन। अब जोताइ पनि गर्नु पर्दैन किन हिलो हिलो छ, जोताइको जरुरी छैन, अनि बेर्ना पनि बनाउनु जरुरी छैन, बेर्ना
धानको त बिउ रोपेर बिउ काटेर लगेर रोप्ने हो।
त्यो सबै काम यहाँ इलिमिनेट भयो, सब कुनै काम चाहिँदैन, खालि सोकिङ अफ सिड, इन्क्युबेसन। इन्क्युबेसन भनेपछि पर्टिकुलर टेम्परेचर परमा राख्नु पर्यो। त अब म भन्छु 1 हेक्टर जग्गा 30 कट्ठा हुन्छ, 20 रोप्ने करिब हुन्छ। त 1 हेक्टर जग्गाको लागि रोपाइ विधिबाट 30 किलो बिउ लाग्छ। तर अब जो हामी गर्नेवाला छौँ जुन प्रविधि चाहिँ स्योर एन्ड सर्ट मेथड हो, त्यसको लागि त्यसको डबल बिउ लाग्छ, 60 किलो।
भनेको सबभन्दा पहिला अब हामीलाई 1 हेक्टर जमिनका लागि 60 किलो धानको बिउ चाहियो।
बस त्यो चाहियो। अब त्यो बिउमा पनि फेरि एउटा कुरा म बिर्सिँदै थिएँ, धेरै इम्पोर्टेन्ट कुरा छ कि अब जुन धानको जात लगाइन्छ त्यो जुनसुकै जात लगाएर हुँदैन। किसानको घरमा जुनसुकै जात लगाइदियो भने त्यो धान पराल होला, बाला लाग्दैन,
किसानको घरमा त धानै छैन नि, घर पनि तपाईँ पुरिहाल्यो नि, बगाइहाल्यो नि।
पुरिहाल्यो। तर ठिकै छ, जहाँ पनि भए 4-5वटा जात हामीसँग छ जसलाई चैते धान भन्छ। अनि हजुरको 2 चैते 2, चैते 4, चैते 6, हरिजन 8
त्यो भनेको चैतमा रोप्ने, असारमा बाली भित्र्याएर फेरि खेत रोप्ने।
काट्ने। त्यो हजुर, त्यो चैते धानको 4-5वटा जात किसान भर्खरै जहाँ सिँचाइ थियो नि, सिँचाइ भएको ठाउँमा धान फलाएको छ उहाँहरू, त्यो बिउ उहाँहरूको घरमा छ होइन, त्यो ठ्याक्कै त्यो धानले मात्रै काम गर्छ। अब अर्को जात
ए भनेको अब तपाईँले चाहिँ चैते धानको बिउ खोज्न पर्यो।
हजुर, अरू धान अघनी धान हुन्छ नि, त्यो धान लगाइदियो भने कसै, मैले थाहा पाएको कुनै कुनै ठाउँमा किसानहरूले आफ्नो नलेज युज गर्यो र जो अघनी धान लगाइदियो, छरिदियो, त अघनी धान लगाएको कुरा उहाँलाई थाहा छैन, अघनी धान लगाएको धान हुँदैन, त्यो पराल भइहाल्छ, बाला लाग्दैन। त्यसैले धानको जात दुई किसिमको छ, एउटा हजुरको टाइम बाउन्ड भेराइटी हुन्छ, एउटा पिरियड बाउन्ड हुन्छ। टाइम बाउन्ड भनेको के छ कि जुन बेला लगाउनुहोस्, श्रावणमा लगाउनुहोस्, असाढमा लगाउनुहोस्, भादोमा पाक्ने मङ्सिरमै हो, त्यो टाइम बाउन्ड भयो। र अर्को शब्दमा भन्छ त्यसलाई फोटो सेन्सिटिभ भेराइटी। र अर्को हामीसँग पिरियड बाउन्ड भेराइटी छ, चैते धान जो छ पिरियड बाउन्ड हो। पिरियड बाउन्डको जस्तै मकै हुन्छ नि, मकैको कुनै सिजन हुँदैन, जुन बेला लगाए पनि त्यो घोघा लाग्छ त्यसमा, अनि मकै हार्भेस्टिङ।
ठिक छ, हामीले चैते धान चाहिँ रोज्न पर्यो अहिले, त्यसको बिउ चाहियो।
हजुर एकदम यसमा ओभर इम्फेसिस दिनु पर्यो कि चैते धान बाहेक अरू धान नलगाउनुहोस्, अरू धान हुँदैन।
अब के गर्ने?
अब यो बिउ त भयो हजुरसँग 60 किलो लिनुहोस् एक हेक्टरको लागि, त्यसमा के गर्नुहोस् कि 30 किलो त सुक्खा बिउ राख्नुहोस् र 30 किलो बिउलाई एउटा ड्राममा फुल पानी भर्नुहोस्, त्यसमा 30 किलो बिउ खनाइदिनुहोस् अनि छुट्यो नि, आधे छुट्टै राख्यो, ड्राईको लागि ड्राई सिड राख्यो, आधी चाहिँ हामी त्यसमा खनाइदियो।
आधा आधा बिउ छुट्याउन पर्यो, आधालाई छुट्टै राख्ने, आधालाई पानीमा हालिदिने,
खनाइदिएपछि त्यसलाई त्यसमा कति राख्ने, 24 देखि 36 घन्टासम्म पानीमा डुबेकै हुनु पर्यो।
1 देखि 1.5 दिन।
हजुर 24 घन्टा 36 घन्टा। त्यसपछि त्यसलाई त्यहाँबाट निकाल्नु पर्यो। निकालिसकेपछि त पानी त ड्रेन आउट भइहाल्यो। अनि त्यो बिउलाई जो 30 किलो बिउ छ त्यसलाई धानको बोरा, मोटो बोरा हुन्छ, जुटको बोरामा राख्नु पर्यो। त्यो जुटको बोरामा राखेर त एउटा बोरा भयो, अनि अब त्यो बोरालाई फेरि अर्को बोरामा छिराउनु पर्यो। जस्तै हामी लुगा लगाउँदाखेरि एउटा बनियान लगाउँछु, सर्ट लगाउँछु, कोट लगाउँछु,
त्यसलाई सामान्य भाषामा भन्दा बफाउने,
हो एक्ज्याक्टली। त एउटा बोरामा राख्यो, त्यो बोरालाई दोस्रो बोरामा राख्यो, दोस्रोलाई तेस्रो बोरामा, तिनवटा लेयर क्रिएट गर्नु पर्यो। अनि त्यसलाई मुखले बाँधिदिने। त्यसपछि के हुन्छ, त्यसमा हिट जेनेरेट हुन्छ, धेरै हिट जेनेरेट हुन्छ। 24 घन्टासम्म त्यसमा हिट जेनेरेट गर्नु पर्यो। 24 घन्टापछि त्यो बोराको मुखलाई खोल्नुहोस् र कोठामै फर्समा त्यो स्प्रेड गर्नुहोस्, सबै फिजाइदिने, स्प्रेड गर्नुहोस् होइन।
त्यो धानलाई फिजाएर राख्ने,
फिजाइदिएपछि एयर ड्राई हुन्छ। अनि त्यो बेला तपाईँ के हेर्नुहुन्छ कि धानबाट निस्किने जरा हुन्छ र टुसा हुन्छ, दुवै पार्ट, धानको पनि जरा पनि एक आध इन्चको र टुसा पनि एक आध इन्चको भयो भनेपछि क्वाइट यङ सिडलिङ भयो। अब यो तरिकाले बेर्ना नै तयार भयो, तर यो बेर्नालाई रोप्नु पर्दैन। अब यो जो 30 किलो बिउ छ त्यसलाई पनि दुई भाग गर्नुहोस्। एक भाग 15 किलो बिउलाई त्यो 1 हेक्टर जग्गा छ त्यसमा नर्थ साउथ मुभमेन्ट गरेर छर्नु पर्यो, हरेक ठाउँमा पुर्याइदिनु पर्यो।
उत्तरबाट दक्षिणतिर।
त्यो मुभमेन्ट त्यसरी हुनु पर्यो। रेस्ट 15 किलो अझ छ, त्यो बिउलाई लिएर इस्ट वेस्ट डाइरेक्सनमा मुभमेन्ट गरेर हरेक ठाउँमा पुर्याइदिने, यसलाई क्रस सोइङ भन्नु पर्यो। यसको तात्पर्य
एकचोटि चाहिँ दक्षिणबाट उत्तरतिर गर्न पर्यो, अर्को चाहिँ पूर्वबाट पश्चिमतिर गर्नु।
मुभमेन्ट गर्ने अनि सबै ठाउँमा पुर्याइदिने। अब यो यङ सिडलिङ हामीले पुरै खेतमा छरिदियौँ। अब यो यङ सिडलिङ
यो छर्दा चाहिँ तपाईँ जस्तो अहिले खेतको अवस्था छ नि, जस्तै सप्तरी, सिराहा, रौतहट, यतापट्टि तपाईँ कपिलवस्तु या रूपन्देहीतिर, त्यो त जम्मै अहिले तपाईँले भने जस्तै बालुवाले ढाकेको अर्थात् चाहिँ त्यो माटोले ढाकेको अवस्था छ, त्यसलाई केही पनि नगरिकन छरिदिने,
छरिदिने हो, किनभने त्यहाँ त झार त छैन, क्लिन छ होइन।
तर बालुवा छ।
बालुवा भए पनि त्यसमा तपाईँको अरू सिल्ट पनि छ, पुरै बालुवा छैन। किसानले आफै जज गर्छ त्यो, किनभने यो हामीले छरेको जो चिज छ परेन,
ठिक छ, खेतलाई केही बनाउनु परेन। जस्तै हामी पहिला खेत रोप्दाखेरिमा त त्यसलाई बाँझो जोत्ने भन्थ्यौँ, त्यस पछाडि उक्लाउने भन्थ्यौँ, त्यस पछाडि त्यसलाई साउने हिल्याउने भन्थ्यौँ र रोप्थ्यौँ नि, यो कोही पनि काम गर्न परेन।
त्यो सबै एलिमिनेट भयो, त्यसको जरुरी छैन। अब त्यहाँ के छ कि अब जो यो हामी यङ सिडलिङ बनाएर छर्यो, उद्देश्य के छ कि त्यो छरेको बिउ सोइलको कन्ट्याक्टमा आउनु पर्यो होइन। त माटो हिलो हिलो छ, खुट्टा त्यसमा गढ छ भने त्यो कन्ट्याक्टमा आयो। त यो यङ सिडलिङ छर्नुको मतलब यो भयो कि पानी ड्रेन आउट भइसकेको छ, खेतमा पानी जमेको छैन र वर्षा पनि कम भइसक्यो भने यसले पुरापुरी काम गर्छ।
6-7 दिनमा चाहिँ बोट तपाईँको 10 सेन्टिमिटरको भइहाल्छ र सिनेरियो नै चेन्ज भइहाल्छ, पुरा ग्रिनरी भइहाल्छ हरेक ठाउँमा, फाँटको फाँट।
तर त्यो 30 किलो अहिले हामीले सुक्खा राखेको 30 किलो चाहिँ के गर्ने?
त्यसको छ। अब यो त कुन सिचुएसनको लागि हो? यदि तपाईँलाई यहाँ क्लाइमेट फ्रेन्डली हुनु परेको छ हामीलाई, त्यो जो यङ सिडलिङ छर्यो त्यो त कुन सिचुएसनमा राम्रो होला? पानी ड्रेन आउट भइहाल्यो, अब वर्षा जो हेभी रेन छ त्यो पनि स्टप भयो, पातलो पानी पर्छ भने त्यसको लागि ओके भयो। तर केही गरी यो नेचरको त के ठेगान छ, केही गरी त्यो हेभी रेन कन्टिन्यू भयो भने त्यसमा त यो यङ सिडलिङ छरेको फेरि यो मर्छ।
भर छैन।
त्यसैले यो 30 किलो सकाइसकेपछि म 30 किलो सुक्खा बिउ राखेको छु, त्यसलाई पनि 15-15 दुई भाग गर्छु। त 15 किलो फेरि उत्तर दक्षिण गरेर पुरै खेतमा भ्याइदिने, रेस्ट 15 किलो पुरा पश्चिम होइन भ्याइदिने, एकै दिनमा सबै काम गर्छौँ।
पानी परिरहेको अवस्था हो भने
अब त्यसको उद्देश्य के हो कि पानी ड्रेन आउट भयो र पानी हेभी रेन भएन भने त्यो यङ सिडलिङ जो छरेको छ तुरन्तै इस्ट्याब्लिस हुन्छ, खडा भइहाल्छ। तर ड्राई सिड त उम्रिँदैन, त्यत्तिकै बसिरहन्छ। तर केही गरी चाहिँ हजुरको हेभी रेन भइदियो भने यो यङ सिडलिङले काम गर्दैन, त्यो ड्राई सिड जो छरेको छु त्यो ड्राई सिडलाई त भिज्नैमा 4-5 दिन लाग्छ, उम्रिनैलाई 4-5 दिन लाग्छ, 10-15 दिन त लागिहाल्यो कुहेर जानेमा।
कुहिएर जाने भएन।
त्यसपछि यदि हेभी रेन कन्टिन्युटी दियो भने त्यो बेलामा मेरो यो सुक्खा बिउ जो छरेको छु त्यो हामीले मेन उद्देश्य के छ, हाम्रो खेतमा बोट चाहियो। प्लान्टको यदि बोट छ भने उब्जा त भइहाल्छ, बोटै छैन भने उब्जा हुँदैन। हामीले जसरी भए पनि बोट बनाउनु पर्यो। त बोट बनाउनुको लागि म दुवै प्रविधि लगाएँ, क्लाइमेट फ्रेन्डली। कसरी क्लाइमेटले चाहिँ हिलो हिलो बनाउन खोज्छ भने म सुक्खा बिउ त्यसको लागि सप्लाई दिएको छु। क्लाइमेटले पानी ड्रेन आउट गर्यो र पानी पर्न कम भइदियो भने ड्राई सिचुएसन आयो भने त्यसमा त यो धानको बोटै छरेको छु होइन, भनेपछि कुनै न कुनै त जरुर काम गर्ला होइन। र
तर बिउ त दोब्बर खर्च भयो नि।
दोबर खर्च भयो, तर त्यो नोमिनल हो हजुरको। के छ कि किसानले पनि यो धानको रोपाइ विधि छ नि, त्यसमा पनि उसले के गर्छ, 60 किलो बिउ खर्च गर्छ, उसलाई थाहा छ 30 किलोमै हुन्छ, तर पनि ऊ बढी हाल्छ, किनभने कतिले चराले खाने हो, कतिले माटो धेरै मुनि गयो, त्यो सबैको लागि ऊ बोनस दिएकै हुन्छ। त यहाँ मैले बढी गरेको होइन। तर अब यस्तो छ कि संजोग यस्तो हुनसक्छ, क्लाइमेट यस्तो पनि हुनसक्छ कि हजुरले जो यङ सिडलिङ बनाएर छर्नुभयो त्यो पनि बोट बन्न सक्छ र जो ड्राई सिड छर्नुभयो त्यो पनि बन्न सक्छ, अनि बाक्लो होला फेरि। त बाक्लो भइसकेपछि त्यसको पनि उपाय छ। एक महिना भइसकेपछि धानको बोट अब हामीलाई एउटा अपरेसन गर्नुपर्छ। के अपरेसन गर्नुपर्छ कि यो पुरानो जो काठे हल थियो फाली भएको, त्यो हलोले यो धानलाई जोतिदिनुपर्छ पुरै खेतलाई। त बाक्लो नजोत्ने, अलि पातलो गरेर जोत्ने, अनि जोतेर त्यसमा फेरि लेड्को लगाइदिने।
ए हलोले धानखेत जोत्दिने,
मकैमा त्यस्तो गरिन्छ नि, जोतिन्छ, त्यस्तै यसलाई पनि जोतिदिने। मकैको बोट ठुलो भएपछि जोतिन्छ, त्यस्तै यसलाई पनि जोतिदिने। त दुईचोटि नजोत्ने, एकचोटि मात्रै जोत्ने, जोतेर लेड्को लगाइदिने। के छ अर्को एउटा
लेडको लगाइदिएपछि त त्यो बिरुवा त सुत्ने भयो नि त।
सुत्छ, सुतेपछि सुताउने खोजेकै हो, त सुतेपछि त्यसमा अलिकति झार छ त्यो पनि सुत्छ, धान पनि सुत्छ। त क्यारेक्टरिस्टिक झारको कस्तो क्यारेक्टरिस्टिक छ, त्यो सुतेपछि सुतेको सुतैरहन्छ, खडा हुन सक्दैन। धानको यस्तो क्यारेक्टरिस्टिक छ कि अलिकति पानी परिदियो भने त्यो फेरि ठाडो भइहाल्छ। त्यो झार जति सुत्यो त्यो उठ्न सक्दैन, त्यो कडा हुन्छ, ड्यामेज भइहाल्छ। धानको बोट त कलिलो हुन्छ, सुते पनि पानी पर्यो भने त्यो फेरि ठाडो भइहाल्छ। त एक तरिकाले विड कन्ट्रोल पनि भयो। अच्छा, अर्को कुरा के छ हजुरको धेरै इन्ट्रेस्टिङ कुरा, त्यसमा चाहिँ हामीले सोच्नुपर्ने कुरा छ कि यो धानको रोपाइ जो एक महिनाको बेर्ना बनाएर जो जोडिन्छ, बिउ काटिन्छ, बिउ काट्दाखेरि त धानको सबै जरा टुट्छ नि। त्यो जरा कुन हो? सेमिनल रुट। सेमिनल रुट त्यसलाई अस्थायी टेम्पोररी रुट भन्छ। सबै टेम्पोररी रुट ब्रेक हुन्छ, टुट्छ। र ब्रेक भइसकेपछि त्यसपछि हामी फेरि अर्को ठाउँमा सार्छौँ, त्यहाँ नयाँ रुट निस्किन्छ, त्यसलाई पर्मानेन्ट रुट भन्छ। त्यो पर्मानेन्ट रुटले चाहिँ मल जल जो हुन्छ खाद तत्त्वहरू लिएर बोट राम्रो बनाउँछ। त यसमा के छ कि एक महिनापछि चाहिँ मैले जोतेँ त धान बालीमा एउटा धेरै रिसर्चको आवश्यकता अझ पनि छ। एक महिनापछि जो बिउ काटिन्छ, सबै जरा जो तोडिन्छ, त्यो जरा तोड्ने काम यदि भइदिएन भने, रुटको ड्यामेज गरिदिएन भने धान फल्दैन त्यो। यसको मतलब यो छ एक महिनापछि त्यो टेम्पोररीलाई जसरी भए पनि ड्यामेज गर्नै पर्छ।
तर अहिले हामीले जुन प्रणाली प्रयोग गर्दैछौँ त्यसमा त यसो भएन नि फेरि।
भयो नि, त्यसैको लागि त्यो गरेँ। एकचोटि चाहिँ जोताइ जो गरेँ, त्यो जोताइ गरेर जो उ लगाएँ नि, लेड्को जो लगाएँ, त्यो रुटलाई ड्यामेज गर्न खोजेको हो।
ए यो धानको बिउ राखेर बिउ काटेर रोप्ने चाहिँ तपाईँको भनाइमा बडो वैज्ञानिक प्रणाली रहेछ।
यदि रुटलाई छ त्यो किनभने त्यो टेम्पोररी रुटलाई जबसम्म ड्यामेज हुँदैन तबसम्म धान फल्दैन।
उदाहरणको लागि जुन ठाउँमा तपाईँले बेर्ना राख्नुभएछ, एउटा संजोगले बढी बेर्ना राख्नुभयो, ब्याड, अनि तपाईँको के भयो, जो रोपाइ गर्ने खेत थियो त्यो आधीबाट रोपाइ भयो, आधी बाँकी नै छ, त त्यसलाई खेतमै छोडिदिनुहोस्, तपाईँ केही नगर्नुहोस्, मङ्सिर महिनासम्म त्यसमा धानमा बाला लाग्दैन, त्यो परालै भइहाल्छ।
ब्याड भनौँ न।
तर त्यही प्लटलाई फेरि त हलोले जोतेर लड्को लगाइदिनुहोस्, यानि कि रुट ड्यामेज गर्नु जरुरी छ। भनेपछि जो बाक्लो यदि भइहाल्छ त्यो नराम्रो सिचुएसन होइन, राम्रै हो। बाक्लो भए पनि एक महिनापछि त म रुट ड्यामेज गर्छु, ड्यामेज गर्ने बेलामा त्यो बाक्लो ठिक कन्डिसनमा आइहाल्छ।
यो त तपाईँले भनेको बाढीले बाँझो बनाएको ठाउँको कुरा भयो।
हजुर
अर्को तपाईँले व्यवस्थापनमा भएको कमजोरीका कारणले उत्पादन हुन नसकेका भन्नुभएको थियो नि, उनीहरूलाई चाहिँ के गर्ने?
हजुर, त्यो पनि धेरै इम्पोर्टेन्ट इस्यु छ। हजुर यो विषयको मान्छे नभए पनि हजुरलाई पनि रिक्वेस्ट गर्छु, हजुरले पनि आफ्नो गाउँठाउँको मान्छेले सम्झाउनु होला होइन, किनभने हाम्रो हजुरको पनि त्यो छिमेकीहरू किसानै होला, आफ्नो घरमा खेती त होला।
बाआमा पनि किसानै हुनुहुन्छ।
Very good. त अब म भन्छु कि यो मल खादको प्रयोग राम्रो नभएर हाम्रो यो खेतीको उब्जा राम्रो हुनेवाला छैन। यो अहिले पनि जो किसानहरूले, किसानको छोराछोरीले राम्रोसँग सुनिदियो मेरो कुरा र आफ्नो किसान आफ्नो बुवाले सम्झाइदियो भने अहिले पनि उसको धान दोबर हुने 100% चान्स छ। त्यो म भन्दैछु। कस्तो छ हजुरको कि मल खाद जो प्रबन्ध छ त्यसमा तिनवटा पक्ष छ, कति हाल्ने, कुन विधिबाट हाल्ने र कुन बेला हाल्ने। यो तिनटै पक्षमा पुरै देशैभरिमा कुनै पनि किसानको ठिक छैन।
अहिले हामी जे गरिरहेछौँ परम्परागत शैली,
कुनै पनि यहाँसम्म कि सरकारी फारममा पनि उल्टो भइरहेछ। सरकारी फारमले पनि अब किसानैको नकल गरिरहेको छ कि यसको नकल ऊ गरिरहेको छ, त्यो मलाई चिन्ता लागेको छ। कसले कसको नकल गरेछ, किसान गल्ती गरिरहेछ, सेम कुरा फारममा पनि छ। त अब यो त ठुलो कुरा भयो। त अब म भन्दैछु किसान के गर्छ, कति मात्रामा पनि गलत गर्छ, 100% गलत छ। अनि कुन विधिबाट हाल्ने त्यो पनि 100% गलत छ र कुन बेला हाल्ने त्यो पनि 100% गलत छ। हाल्नुपर्ने मात्रा के छ हजुरको, तिनवटा मल बहुत जल्दो बल्दो छ। यो जस्तै नाइट्रोजन, फस्फोरस, पोटास। त बजारमा पाउने मल छ पोटासियम क्लोराइड हैन, पोटास, डिएपी डायमोनियम फस्फेट र युरिया, यो सबै किसानलाई थाहा छ हैन। तर यसको अनुपात थाहा छैन। अनुपात के हुनुपर्छ?
उनीहरूलाई युरिया अर्थात् यो यसो भन्ने त थाहा छैन, गेडेमल र चिनीमल भन्ने थाहा छ।
युरिया नाम, युरिया पनि थाहा छ अहिले सबैले, सब किसान थाहा छ। अब म भन्छु कि जो यो खेत पनि बिग्रिरहेछ, जुन अनुपातमा प्रयोग गर्नुपर्ने हो त्यो अनुपात उहाँहरूले मान्दै मान्दैन। यो किसान यो विषयलाई विज्ञान मानेकै छैन, जथाभावी गरिदिन्छ। त राम्रो कुरा के छ कि हुनु पर्यो x, 2x, 3x। अब म्याथमेटिकल कुरा गर्दाखेरि उसको छोराछोरीले त बुझ्ला, x, 2x, 3x। X हजुरको सङ्केत गर्छ कसलाई? पोटासलाई। बजारमा पाउने एक एक्स पोटासलाई सङ्केत गर्यो, 2x डिएपीले सङ्केत गर्यो, 3x युरियाले सङ्केत गर्यो।
एक भाग पोटास,
यो अनुपातमै तिन भाग।
एक भाग, दुई भाग, तीन भाग,
त अब यो भागमा प्रयोग गर्नुपर्ने हो। अब यो त भयो, तर एक्सको भेल्यु तपाईँले चार किसिमको भेल्यु राख्न सक्नुहुन्छ। एकचोटि तपाईँ 0.5 केजी राख्नुहोस् एक्सको भेल्यु। अब यसलाई प्रयोग गर्नु, यो गरिब किसान जो छ
आधा किलो, 1 किलो र 1.5 किलो
1.5 किलो 2 किलोसम्म जानुहोस्, चारचोटि एक्सको भेल्यु चेन्ज गर्न सकिन्छ, भेरिएबल हो। एक्सको भेल्यु 0.5 राख्नुहोस्, यो गरिब किसानलाई हो। त 0.5 राख्दाखेरि 0.5 केजी के भयो? पोटास।
पोटास,
दुईवटा 0.5 केजी भयो डिएपी, 1 किलो भयो। तिनवटा 0.5 केजी 1.5 किलो युरिया भयो।
युरिया।
त यो गरिब किसानले प्रयोग गरे हुन्छ यसको मिक्सचर बनाएर। अच्छा, त्योभन्दा अलिकति बढी छ भने त्यसले एक्सको भेल्यु 1 गर्नु पर्यो, भनेपछि 1 किलो पोटास, 2 किलो डी
मल कति चाहिने भन्ने कुरा नि गरिब र धनीको फरक हुन्छ र भने
हुन्छ सर। किनभने अब किसानसँग
धानले पनि चिन्छ योसँग छैन भनेर,
होइन यस्तो छ, किसान जोसँग पैसै छैन त्यसलाई तपाईँले चाहिँ एक्सको भेल्यु 2 राख्न लगाइदिनुहोस्, उसले पैसा तिर्नै सक्दैन। र अर्को कुरा खुबी छ सर, जो लोएस्ट डोज हाल्नुहुन्छ भने प्रति केजी हालेको मलले बढी चेन्ज ल्याउँछ उत्पादनमा। हाइजेस्ट डोज हाल्नु भन्यो भने प्रति केजी जो चेन्ज ल्याउँछ ऊर्जामा त्यो कम ल्याउँछ। रिस्पोन्स के छ, सुरुको जो इनिसियल डोज छ त्यसले बढी चेन्ज ल्याउँछ। 1 केजीले 15 किलो सुरुवाला डोज 1 केजी हालेर 15 किलो धानको बढायो भने त्यो 2 एक्सको भेल्यु 2 राख्दाखेरि उसले 1 केजी हाल्दाखेरि 9-10 केजी मात्रै बढाउँछ।
त्यो त 30 हुनुपर्ने।
अनि ल अफ डिमिनिसिङ रिटर्न लागु हुन्छ, ल अफ डिमिनिसिङ रिटर्न लागु हुन्छ कि त्यसपछि बढ्दैन। त मैले यो भने कि x 2x 3x, एक्सको भेल्यु चाहिँ नि एकचोटि 0.5, अर्कोचोटि 1, अर्कोचोटि 1.5, अर्कोचोटि 2, हैन। यो प्रयोग कुनै पनि किसानले गरेको छैन,
किसानको एउटा समस्या चाहिँ तपाईँले भनेको मल खादको प्रयोगको भाव
अनुपात उसले गर्दैन। यो अनुपात प्रयोग नगरेपछि त्यो खेत पनि बिग्रिरहेछ, उब्जा पनि घटिरहेछ।
भनेको माटोको उब्जाउ क्षमता।
उर्वरा शक्ति घटिरहेछ, सबै कुरा बिग्रिरहेछ। यो एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो कि x 2x 3x यो अनुपातलाई बाध्य भएर उसको छोराछोरीले भन्दैछु यो म्याथमेटिक्स हो, यो केमिस्ट्री हो, यो फिजिक्स हो, सबै हो होइन। यो अनुपात तपाईँले चाहिँ कहिले पनि नछोड्नुहोस्, तपाईँको उत्पादन स्योर एन्ड सर्ट बढ्छ। त यो भयो त्यो उत्पादनमा। अब मात्रा त मैले बताइदिएँ। विधि के छ पुरै देशमा गलत कस्तो छ कि विधिमा के छ कि जुनसुकै हालतमा पनि यो तिनवटा मिलाएर एउटा मिक्सचर भयो, यो मिक्सचरलाई माटोको मुनि पुर्याउनु पर्छ जहाँ अक्सिजन छैन। माथि त अक्सिजन छ, जुन भएन, यो त अक्सिजन हाम्रो प्राणवायु हो, तर त्यो अक्सिजन खादको लागि मृत्युवायु हो।
यो माथि माथि छर्नु भएन,
अनि हजुरले पत्ता लगाउनुहोस् पुरै देशभरिमा किसानमा यो गलत परम्परा बसिदियो कि यो मल खाद के गर्छ, जुन दिन रोप्छ नि त्यो दिन पनि सब काम सकेर पछि गएर माथि छर्छ, अनि त्यो त कामै गर्दैन, त्यो त बहुत कम काम।
बाहिर छर्किन्छ। कति बेला हाल्ने त त्यसो भए?
त्यो हाल्ने त हो त्यही बेला, तर जुन दिन रोपाइ गर्नु छ नि त्यो दिन सब प्रथम काम के गर्नुपर्ने हो। मैले यसपालि आफ्नो गाउँमा सप्तरी जिल्लामा आफ्नो घरमा आफ्नो जिल्लामा गराएको छु, जो पढे लेखेको ग्रुपले चाहिँ मेरो अनुसार गर्यो। त मेरो अनुसार के छ कि जुन दिन तपाईँले रोपाइ गर्नु छ त्यो दिन सबभन्दा पहिला तपाईँ मल छर्नुहोस्, फर्स्ट वर्क।
पानी हालेर बनाएको खेतमा
आज रोप्नु छ नि जुन खेतमा, त्यसमा मल छर्ने काम पहिला गर्नुहोस्, त्यसपछि दुईचोटि जोत्नुहोस्, लेड्को लगाउनुहोस्, रोप्नुहोस्। सबै किसान दाजुभाइहरूले के गरिराख्नु भएछ कि जुन दिन रोपाइ गर्नु छ, जुन काम म पहिला भन्छु गर्नलाई त्यो काम उसले अन्तिममा गरिदिन्छ। त्यो दिन के गर्छ उसले, जुन दिन जान्छ पहिला काम जोताइ गर्छ, दोस्रो काम लेड्को लगाउँछ, अनि लेड्को लगाएपछि तेस्रो काम मल छर्छ, सबभन्दा लास्टमा मल छर्छ। म भन्छु सबभन्दा सुरुमा छर्नु, त लास्टमा र सुरुमाको मतलब के छ, मैले चाहिँ सुरुमा छरेर दुईचोटि जोताइ गर्थेँ माटो खादलाई, त्यसले जहाँ अक्सिजन छैन माटो मुनि जहाँ अक्सिजन छ त्यहाँ पुर्याउँछु।
माटो मुनि पुग्यो त्यो
किसान दाजुभाइहरूले के गर्नुहुन्छ, जो जहाँ किसिमको अक्सिजन छ माथि नै राखिदिन्छ। अब हजुरको रिएक्सन हुन्छ सोइलमा, रिएक्सन के हुन्छ, किसान दाजुभाइ जो हाल्नुहुन्छ त्यसमा 6वटा केमिकल रिएक्सन हुन्छ। मैले माटो मुनि पुर्याएँ त्यसमा चारवटा मात्रै रिएक्सन हुन्छ। चारवटा रिएक्सन भएपछि एउटा ऊ बन्छ एलिमेन्ट, त्यसको नाम हो NH4। त्यो NH4 positive ammonium, NH4 positive charge हो, माटो नेगेटिभ चार्ज हो।
ammonia
बोट बिरुवाले, धानको बोट बिरुवाले खाने नै NH4 को रूपमा हो। तपाईँ जेसुकै हाल्नुहोस्, तर जबसम्म NH4 बन्दैन तबसम्म खान सक्दैन उसले,
भनेको त्यो रासायनिक प्रक्रियाबाट अमोनियम कम्पाउन्ड बन्न पर्यो NH4।
NH4 बन्नु पर्यो, नत्र चाहिँ बोटले धानको बोट लिनै सक्दैन, अरू फर्ममा खाँदै खाँदैन। अनि किसान दाजुभाइहरूले चारवटा रिएक्सन त त्यसमा पनि भयो, NH4 त्यहाँ पनि पर्यो, र पाँचौँ रिएक्सन अक्सिजनसित भेटेर त्यो नाइट्रस अक्साइड बनाउँछ, अनि छठौँ रिएक्सन नाइट्रेट भन्छ। नाइट्रेट हजुरको केमिस्ट्री विषयअनुसार नेगेटिभ चार्ज हो, माटो पनि नेगेटिभ चार्ज हो, अनि त्यो दुवैमा त कुनै तालमेल रहँदैन, अनि धान बोट बिरुवा लिन सक्दैन। हजुरले यसैमा एउटा क्वेसन आउँछ कि जति हजुर भन्नु हजुर छोटो, धानले नाइट्रेट त लिन सक्दैन, त क्वेसन आयो, मैले इन्टरभ्यू दिँदा कि यदि बोट बिरुवाले मलै लिँदैन त उब्जा कसरी बढ्छ?
एकदमै हामी अन्तमा छौँ, एकदमै छोटोमा भनिदिनुहोस्।
क्वेसन त जायज हो। म त भन्छु लिँदै लिँदैन, नाइट्रेट बनेपछि त्यो बोट बिरुवाले लिँदैन, बेकार जान्छ सबै खाद, त उब्जा कसरी? त्यसको जवाब के छ, त्यो हामीले क्लोजली एक्जाम गर्नु पर्यो। कि त्यसको जवाब के छ कि मल छर्ने मान्छेले छर्दाखेरि अगाडि बढ्छ, अनि छर्यो हिँड्दाखेरि खुट्टाले कुल्चिन्छ, त्यो त माटो मुनि गयो, अक्सिजन नभएकै ठाउँमा गयो। रोपाजनले जे रोप्छ त्यो खुट्टाले कुल्चिन्छ, खुट्टा हातले अलिकति कुल्चिन्छ, अनि त्यो पनि तलै गयो।
त्यो पनि तलै गयो,
त्यो यो माटो मुनि गएको जो जानेर होइन अन्जान भएर पनि गएको हो, त्यसले गर्दाखेरि उब्जा बढेको। अर्को विडम्बना भन्छु हजुरलाई, किसानले राम्रोसँग खेत तयार गर्यो, मल छरिसक्यो, त्यसको खेतमा तपाईँ पस्नुहोस्, ऊ रिसाउँछ, किन पसेको, यो मललाई चाहिँ तल पुर्याइदियो, तल गएको मल काम गर्ला र यो बर्बाद गरिदियो मेरो खेतीलाई।
खेत बिगारिदियो भन्छ
ठ्याक्कै उल्टो छ।
भने रोप्या खेतमा त त्यसो भए त बारम्बार जान पर्यो।
जबकि मल बारम्बार जानु पर्यो, बारम्बार जान सक्दैन भने छरिसकेपछि दुईचोटि जोतिदिनुहोस्। यो प्रविधि पुरै देशको किसानलाई आज जबसम्म यो बुझ्दैन तबसम्म उब्जा बढ्न सक्दैन। यो यदि आउने सालमै बुझ्नुहुन्छ भने आउने साल नै 3 गुणा उब्जा बढ्ला, 10 वर्षपछि बुझ्छ भने 10 वर्षपछि बढ्ला, तर यो गर्नै पर्छ। हजुरको एउटा कुरा, एउटा इम्पोर्टेन्ट कुरा छोड्यो ए सर लास्ट, त्यो त म जो बितिसक्यो, तर अहिले पनि जो करेक्सन गर्ने टाइम छ नि त्यो त भनिहाल्नु पर्ने।
हामीलाई लाग्छ दर्शकले यो बुझ्नुभयो। हामी कार्यक्रम सकियो, समय सकियो डाक्टर साहब।
अहिले जसले जानेको छैन, तपाईँले सारा गल्ती गर्नुभयो, तर एउटा कहावत छ, there is always room for improvement. अहिले पनि एउटा प्रविधि छ, गल्ती गर्नेहरूले आफूलाई करेक्सन गर्न सक्छ, त्यो धेरै इम्पोर्टेन्ट छ। मैले के भने कि लोवेस्ट डोज छ नि 0.5, एक्सको भ्यालु 0.5 राख्नुहोस्, 5 केजी पोइन्ट आधा केजी पोटास लिनुहोस्, 1 केजी डिएपी लिनुहोस् र 1.5 केजी युरिया लिनुहोस्, त्यसको मिक्सचर बनाउनुहोस्।
1.5 किलो युरिया
अब यो त्यसै फाल्ने होइन, यसलाई पनि इन्क्युबेट गर्नु पर्यो। इन्क्युबेट गरेपछि कन्डिसनमा, इन्क्युबेट भनेपछि यो घर बनाउने मिस्त्री जो हुन्छ त्यो 5 भाग बालुमा 1 भाग सिमेन्ट मिलाउँछ, ठ्याक्कै त्यही ला। यो मिक्सचर जो मैले बनाएँ 3 केजी, मानौँ कि यो 1 भाँडो हो हैन। अब हजुरले के गर्नु पर्यो, घरमै एउटा तिरपालमाथि 5 भाँडो दोरस माटो, दोमट माटो त्यसमा राख्नुहोस्, 5 भाँडो, अनि त्यसमा 1 भाँडो यो बन्यो नि यो 3 केजी त्यो राख्नुहोस्, त्यसलाई मिक्स गर्नुहोस्। मिक्स गरेर त्यो तिरपालको मुखलाई एक ठाउँमा ल्याएर बाँध्नुहोस् अनि टाइट गर्नुहोस्, एयर टाइट गर्नुहोस्, त्यहाँ अक्सिजन नजाओस्।
नजाओस्,
अनि त्यसलाई 48 घन्टा छोडिदिनुहोस्। 48 घन्टा जो छोड्नुभयो त्यो इन्क्युबेसन, अङ्ग्रेजीमा भन्छ त्यसलाई इन्क्युबेसन फर 48 आवर्स। त्यो इन्क्युबेसन गरिसकेपछि के भयो, त्यो जो रिएक्सन छ नि 4वटा रिएक्सन भएर अमोनियम बन्यो त्यहाँ। अब अमोनियम पोजिटिभ 4 माटो नेगेटिभ 4 एब्जर्ब भएर बस्यो। अब यो माटो गएर तपाईँले 1 कट्ठाको लागि हो। अझै किसानले, म यो ग्यारेन्टीको साथ भन्छु एबिटी न्युजलाई, हजुरले पछि पछिसम्म यो मेरो टेक्नोलोजीलाई बुस्टअप गरिदिनुहोस्, ओभर एम्फासिस गरिदिनुहोस् कि 1 किलो 3 किलो यो फर्टिलाइजरलाई 5 भाग होइन, 5 भाँडो भने 3 केजी यो 5 भाँडो त्यो भने 18 केजी भयो।
त्यो छरिदिनु पर्यो।
18 केजीलाई यदि इन्क्युबेट गर्नुभयो 48 घन्टासम्म अक्सिजन फ्री कन्डिसनमा राखिदिनु भयो, त्यसपछि यो त माटो बन्यो सबै। माटोलाई यदि अहिले पनि पुरा देशमा अहिले पनि यदि हामी किसान दाजुभाइले यो बुझाउन सक्यौँ भने एक कुनै ठुलो कुरा होइन, अलिकति मेहनत लाग्छ। अहिले पनि म ग्यारेन्टी दिन्छु यो विषयको विज्ञ भएर कि अहिले पनि हरेक किसानको उब्जा दोबर हुनेमा कुनै शङ्का छैन।
हस् हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
Thank you so much. र।
प्राध्यापक डाक्टर देवनाथ यादव आज हामीसँग हुनुहुन्थ्यो, धान विज्ञ हुनुहुन्छ। उहाँसँग कसरी खेतीबाली बढाउने र अहिले बाढीले प्रताडित भएको बेलामा धान खेतमा धान कसरी उब्जा गर्ने, किनभने आउँदो वर्ष अनिकाल हुन्छ भनिएको छ। नेपाल धान बालीका हिसाबबाट महत्त्वपूर्ण देश भन्दै गर्दा यति बेला धान पनि हामीले आयात गर्नुपर्ने अवस्था छ। यसलाई कसरी टुङ्ग्याउने भन्ने विषयको यो जनचासोको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।